नमस्ते, शुभ बिहानी। समस्त श्रोता एवं दर्शकमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल माघ 4 गते रविवारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहोला। अन्तमा प्रेरणास्वरूप च्यानलमा लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ। सन् 2026 1 महिना 18 तारिक सिद्धार्थ नाम संवत्सर श्री सूर्य उत्तरायणी शिशिर ऋतु। सूर्योदय बिहान 6:57, सूर्यास्त बेलुकी 5:32 हुनेछ। चान्द्रमान अनुसार माघ कृष्ण पक्षको औँसी तिथि 46 घडी 24 पला उपर माघ शुक्ल परेवा रहेको छ। पूर्वषाढा नक्षत्र 9 घडी 46 पला उपर उत्तराषाढा, अर्षण योग 38 घडी 4 पला उपर वज्र। चतुष्पादकरण 14 घडी 57 पला उपर नाग र तिष्टुङ्गकरण रहेको छ। बेलुका 5:18 जन्मिने जातक धनु उपर मकरका हुनेछन्। जहाँसम्म चन्द्रमा धनुमा हुँदा पूर्व उत्तर यात्रा गर्न सक्नुहुनेछ। चन्द्रमा मकरमा जाँदा दाहिने चन्द्रमाको यात्रा वर्जित छ, दक्षिण यात्रा गर्न सक्नुहुनेछ। सरी राहुकाल दिउँसो 4:30 बजेदेखि 6 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको नौौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। नयाँ पुराना क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। सोचे आँटे अनुसार क्रियाकलापमा उपलब्धिहरू कम रहनाले मन खिन्न रहला। सकभर नयाँ कार्य नयाँ यात्रा नगर्नुहोला, गर्नै परे शुभ साइत र शुभ सगुनमा गर्नुहोला। विगतको तुलनामा आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा पनि कमी नै रहनेछ। तसर्थ सावधानी आवश्यक छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृख राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न सबै जातकहरू सकभर नयाँ यात्रा नयाँ कार्य आरम्भ नगर्नुहोला, गर्नै परे शुभ साइत र शुभ सगुनमा गर्नुहोला। नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहन सक्छ। तसर्थ प्रत्येक क्षेत्र पेसा व्यवसायमा चलाखी अपनाउनु जरुरी छ। सजग रहनुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। सरकारवाला पक्ष र विपरीत लिङ्गीहरूको सहयोग विगतको भन्दा बढेर जानेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हात माथि छ। समग्र क्षेत्र पेसा व्यवसायमा सकारात्मक प्रतिफलहरू प्राप्त हुनेछन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले आकस्मिक व्यय भन्दछ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा संलग्न जातकहरू विगतभन्दा अनुपातमा कमी आउनेछ, प्रतिफलहरू कम प्राप्त हुनेछन्। विशेषतः शिक्षा, सन्तान र सेयर बजारमा संलग्न जातकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी पीडा महसुस हुनेछ। तसर्थ प्रत्येक क्षेत्र पेसा व्यवसायमा सावधानी अपनाउनु जरुरी छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक प्रत्येक क्षेत्र पेसा व्यवसायमा सावधानी अपनाउनुहोला। विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलोमा क्रियाशील नहुँदै राम्रो। उक्त क्षेत्र पेसा व्यवसायमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा पीडा बढी महसुस हुनेछ।
कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। रमाइलो र छोटो यात्राको सम्भावना छ। भाइ बहिनी र श्रमिकहरूले तपाईँको क्रियाशील क्षेत्रमा सहयोग बढाउनेछन्। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणिज्य भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक विगतको भन्दा बचतको ट्रेन्ड घट्नेछ। कुलतिर मन जान सक्छ। साथै विगतको तुलनामा परिवारजन इष्टमित्रहरूको सहयोगमा कमी रहनेछ। बोलीको प्रभावकारिता कमै रहनाले उपलब्धिहरू कम हात पर्नेछन्। विगतको तुलनामा तपाईका लागि आजको दिन सावधान हुनु जरुरी छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। शारीरिक मानसिक सन्तुष्टि मजबुत रहनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षको सहयोग बढिरहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नाले मन प्रसन्न रहनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले बिहा भन्दछ। विदेशमा क्रियाशील जातक भने उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। सरकारवाला पक्षको सहयोग मजबुत रहनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील जातकहरू आपसमा मनमुटाव र वैमनस्यता, खानपिनको खराबीको कारण शारीरिक आलस्यता हुने हुनाले सावधान रहनुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग बढ्नेछ। सन्तानको मजबुत सम्बन्ध विस्तार हुनेछ। विगतमा रोकिएका महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसा र पुरस्कारको पात्र हुनुहुनेछ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक परिणामहरू प्राप्त हुनेछन्। सरकारवाला पक्ष भाइ बहिनीहरूको सहयोग विगतको भन्दा महत्त्वपूर्ण रहनाले मन प्रसन्न रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। अस्तु, नमस्ते।